शुभ प्रभात। स्काईनेट एचडी टेलिभिजनको स्काई समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म दिपेन्द्र रेग्मी। आज मिति विक्रमसम्म 2081 साल असोज 2 गते बुधबार, सन् 2024 सेप्टेम्बर 18 तारिक। आजदेखि हिन्दू सनातन धर्मावलम्बीहरूमा सोह्र श्राद्ध सुरु। आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ सरकारले गरेका राम्रा कुरालाई समेत जनतामा नकारात्मक भ्रम सिर्जना गर्ने कार्य भइरहेको गण्डकीका मुख्यमन्त्री पाण्डेको भनाई। त्यस्तै आज हामीसँग छन् संविधान गतिशील दस्तावेज भएकाले संविधान संशोधन गर्न सकिने एमाले शीर्ष नेताहरूको धारणा, प्रदेश संरचना हटाउन सक्ने अवस्था नरहेको कङ्ग्रेस सभापति देउवाको दावी। रासोपाको प्रथम भेलामा पार्टीको भन्दा सहकारी ठगीकै बहसले पायो स्थान। रासोपा नेतृत्वमा रवि लामिछानेको विकल्प सोचिनुपर्ने नेताहरूको धारणा। भारतको दिल्ली राज्यका मुख्यमन्त्री केजरीवालद्वारा राजीनामापछि आतिशी नयाँ मुख्यमन्त्री बन्ने। अस्ट्रेलियाको एक राज्यमा 10% पुरुष घरेलु हिंसाको कारबाहीमा पर्ने तथ्याङ्क सार्वजनिक। र काफा महिला भलिबल क्लब च्याम्पियनसिपमा नेपाल पुलिसको लगातार तेस्रो जित। 17 वर्ष मुनिको साफ च्याम्पियनसिप र 20 वर्ष मुनिको एसियन कप छनौट खेल्न जाने टोलीको विदाई। अब खबर विस्तारमा। प्रत्येक वर्ष आश्विन कृष्ण प्रतिपदादेखि सुरु हुने सोह्र श्राद्ध अर्थात् पितृपक्ष आजदेखि विधिवत रूपमा आरम्भ गरिँदैछ। प्रतिपदा तिथि श्राद्धको पिण्डदान अपराह्नकालमा गर्नुपर्ने नेपाल पञ्चाङ्ग निर्णायक समितिका सदस्य एवं धर्मशास्त्रविद प्राज्ञ डाक्टर देवमणि भट्टराईले जानकारी दिनुभएको छ। आश्विन कृष्ण प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदासम्मका 16वटा तिथिमा दिवंगत पितृलाई सम्मानका साथ तर्पण, सिधादान र पिण्डदान गरिने भएकाले यसलाई सोह्र श्राद्ध भनिएको हो। यो समयलाई अपर, प्रेत पक्ष आदि नामले पनि बुझ्ने गरिन्छ। चाडपर्व, यज्ञ आदि तथा ठूला कार्य गर्नुअघि पितृलाई श्राद्धे भक्तिका साथ सम्झिने वैदिक सनातन हिन्दू शास्त्रीय परम्परा अनुसार सोह्र श्राद्ध गर्ने गरिएको हो। यस समयमा पितृले आश गरी बसेका हुन्छन् भन्ने शास्त्रीय मान्यता समेत रहेको छ। यसरी सोह्र श्राद्ध गर्नाले पितृप्रतिको आफ्नो दायित्व बोध पूरा हुनुका साथै पितृ ऋणबाट पनि मुक्त भइन्छ भन्ने धार्मिक जनविश्वास रहिआएको छ। यो पक्षमा श्राद्ध नगर्दा अक्षम्य दोष लाग्छ भन्ने शास्त्रीय वचनका आधारमा श्राद्ध गर्ने गरिएको धर्मशास्त्रविद प्राज्ञ डाक्टर रामचन्द्र गौतमको भनाइ छ। पितृपक्षको समाप्तिसँगै दुर्गा पक्ष अर्थात् बडा दशैं सुरु हुन्छ। बडा दशैं मनाउनु अघि पितृ तृप्तिका लागि सोह्र श्राद्ध गर्ने गरिएको धर्मशास्त्रीय मत रहेको छ। ठुला पर्व वा चाड मनाउनु अघि पितृ तृप्तिको कर्म गर्ने वैदिक सनातनी परम्परा रहेको छ। नेकपा एमालेका शीर्ष नेताहरूले संविधान गतिशील दस्तावेज भएकाले संशोधन गर्न सकिने धारणा राखेका छन्। एमाले नीति अध्ययन तथा अनुसन्धान प्रतिष्ठानले हिजो आयोजना गरेको संविधान कार्यान्वयनको 10 वर्ष अनुभव, चुनौती र अबको बाटो विषयको छलफल तथा अन्तर्क्रियाका वक्ता वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले संविधान परिवर्तनीय दस्तावेज नभएकाले यसलाई समयअनुकूल परिवर्तन गर्दै लैजानुपर्नेमा जोड दिनुभएको हो। संविधान लोकतान्त्रिक र जनताका प्रतिनिधिले बनाएकाले यसको कार्यान्वयनको क्रममा देखिएका समस्यालाई समय समयमा संशोधन गरेर अघि बढ्नु लोकतन्त्र पक्षधरको कर्तव्य भएको उपाध्यक्ष पोखरेलको भनाइरहेको थियो। एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले संविधानमा देखिएको असन्तुष्टि सम्बोधन गर्नका लागि संविधान संशोधन आवश्यक रहेको बताउनु भएको छ। उहाँले संविधान बनाउन आर्थिक विकासको लागि आर्थिक संरचना कस्तो हुनुपर्छ भन्ने विषयमा छलफल नै नभएकाले आर्थिक विकास नभएको दावी गर्नुभएको छ। कार्यक्रममा पार्टीका महासचिव शङ्कर पोखरेलले राजनैतिक दलबीच आम सहमति भए मात्र संविधान संशोधन गर्न सकिने बताउनु भएको छ। उहाँले एउटा पार्टीभित्र छलफल गरेर मात्र संविधान संशोधन हुन नसक्ने भन्दै राजनैतिक दलबीच छलफल गरेर स्वीकार्य हुने हिसाबले संविधान संशोधन हुने बताउनु भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले 9 वर्षको संविधानका अभ्यासका सबल र दुर्बल पक्षको पहिचान गरेर मात्र संविधान संशोधनको दिशामा अघि बढ्नुपर्ने बताउनु भएको छ। पार्टीका उपमहासचिव प्रदीप ग्यावालीले संविधान जारी गर्दा देखिएका उत्साह अहिले नभएकाले पुनरावलोकनको आवश्यकता रहेको बताउनु भएको छ। संविधानको कार्यान्वयनमा देखिएको समस्यालाई अध्ययन गरेर संविधान संशोधन गर्नुपर्ने भन्दै संविधानका सबै धारामा संशोधन सम्भव नरहेको उहाँको भनाइरहेको थियो। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रदेश संरचना हटाउन सक्ने अवस्था नरहेको बताउनु भएको छ।
प्रदेश संरचना आवश्यक नरहेको टिप्पणी भइरहेका बेला सभापति देउवाले बनिसकेको प्रदेश संरचनालाई हटाउन सक्ने अवस्था नभएको धारणा राख्नु भएको हो। सभापति देउवाले पार्टीको कानून विभागले हिजो पार्टी मुख्यालय सानेपामा आयोजना गरेको संविधानको एक दशक कार्यान्वयन र चुनौती विषयको विचार गोष्ठीमा बोल्दै प्रदेश संरचनालाई अझै बढी उत्तरदायी र पारदर्शी बनाउने गरी सुधार भने गर्नुपर्ने बताउनु भएको छ। प्रदेश संरचनालाई अझ उत्तरदायी पारदर्शी बनाउने सम्बन्धमा विचार गर्ने, सोच्ने र त्यो अनुरूप यसमा सुधार गर्नुपर्ने सभापति देउवाको भनाइरहेको थियो। 2 वर्ष अघि खुलेको नयाँ दल रासोपाको पहिलो राष्ट्रिय भेलामा निर्धारित कार्यसूची धेरै रहे पनि सहकारी ठगीकै बहसले पहिलो स्थान पाएको छ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले प्रतिवेदन बुझाएको भोलिपल्ट यो भेला सुरु हुन पुग्दा स्वतः सहकारी ठगीको विषयले प्राथमिकता पाएको हो। पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई पहिलो मन्त्रीकालमा नागरिकता र राहदानीको गम्भीर कसुर, दोस्रो मन्त्रीकालमा सहकारी संस्थाहरूको बचत रकम अपचलनको अभियोग लाग्न पुगेको थियो। संसदीय छानबिन समितिले उहाँलाई तत्कालीन गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशकको हैसियतमा जिम्मेवार ठहर्याउँदै कारबाही सिफारिस गर्दै सरकारले आवश्यक प्रक्रियाका लागि सिफारिस गरेको छ। रासोपाका केही नेताले भने रविले क्लिन चिट पाएको भन्दै प्रचार गरेका थिए, जसबारे राजधानीमा हिजो सुरु प्रथम भेलाका सहभागी नै आश्वस्त हुन सकेनन्। भेलामा उपस्थित प्रतिनिधिहरूमा पार्टी स्थापना काल जस्तो उत्साह देखिँदैनथ्यो। उनीहरू सुशासनको नारा दिएर खुलेको दलको नेतृत्वमाथि पटक पटक उठिरहेका प्रश्नको बलियो उत्तर दिन नसकेकोमा चिन्तित रहेका थिए। भेलामा सहभागी हुन आएका भक्तपुरका 73 वर्षीय प्रतिनिधि ज्ञानराज सुवेदीले पार्टी सभापति रविका बारेमा प्रशस्तै प्रश्नहरू उठेको भन्दै उहाँ निर्दोष भए सफाई पाउनुपर्ने, गलत गरेको भए रासोपा नेतृत्वमा उहाँको विकल्प सोचिनुपर्ने बताउनु भएको छ। रासोपाले नीतिगत, वैचारिक, साङ्गठनिक रूपले थप परिपक्व र स्पष्टता हुने उद्देश्यले प्रथम भेला डाकेको हो। विचार संगठन, संसदीय मामिला, अभियान, मूल्य मान्यता, उम्मेद्वार, क्लब, लिडरसिप एकाडेमी, विधान संशोधन लगायत भेलामा प्रमुख एजेन्डाहरू रहेका छन्। उद्घाटन सत्र भने पुरै सहकारी प्रकरण केन्द्रित हुन पुगेको थियो। हिजो मञ्चबाट धारणा राख्ने क्रममा नेताहरूले सभापति रवि लामिछाने कारबाहीको भागीदार हुनु नपर्ने दलिल पेश गरेका थिए। संसदीय विशेष समितिले रविलाई सहकारी प्रकरणमा क्लिन चिट दिएको छैन। गोर्खा मिडियामा सहकारीबाट अनाधिकृत रूपमा आएको रकम प्रयोग गर्दा उहाँ कारबाहीको भागीदार हुने गरी समितिले प्रतिवेदन तयार गरेको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले महिला उपसभापति थप्ने प्रस्ताव गरेको छ। काठमाडौँमा सुरु भएको राष्ट्रिय भेलामा कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले विधान संशोधन प्रस्ताव पेश गर्नुभएको हो, जसमा एक महिला सहित 3 उपसभापति राख्ने उल्लेख गरिएको छ। रासोपामा हाल 2 उपसभापति डीपी अर्याल र स्वर्णिम वाग्ले रहनु भएको छ। महामन्त्री एकजना हुनेछन्, सहमहामन्त्री एक महिला सहित 3 जना हुनेछन्। हाल पनि कविन्द्र बुर्लाकोटी, सुमना श्रेष्ठ र विपिन कुमार आचार्य सहमहामन्त्री रहनु भएको छ। कोषाध्यक्ष एकजना, 2 सहकोषाध्यक्ष, 1 प्रवक्ता र 2 सहप्रवक्ता रहने विधानमा प्रस्ताव छ। हाल 3 सहप्रवक्ता छन्, अब घटाएर 2 बनाउने प्रस्ताव गरिएको हो। कोषाध्यक्ष र प्रवक्ता बाहेकका सबै पदाधिकारी प्रत्यक्ष निर्वाचित गर्ने पनि विधानमा प्रस्ताव गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले 40 वर्ष मुनिका 20 युवालाई केन्द्रीय सदस्यमा छनौट गरेको छ, जसमा मिस नेपाल वर्ल्ड 2024 आसमा कुमारी केसी पनि रहनु भएको प्रवक्ता मोहन कुमार श्रेष्ठले जानकारी दिनुभएको हो। नवीन राप्रपा कार्ययोजना अन्तर्गत 40 वर्ष मुनिका 20 युवालाई केन्द्रीय कार्य समितिमा लैजान छनौट समिति गठन गरिएको थियो। छनौट समितिले विभिन्न आधारमा छनौट गरेका युवाहरूलाई अन्तर्वार्तापछि 10 महिला र 10 पुरुषलाई केन्द्रीय सदस्यमा छनौट गरेको थियो। अन्तर्वार्तापछि मिस नेपाल वर्ल्ड केसी पनि केन्द्रीय सदस्यमा छनौट हुनुभएको हो। दार्चुलाका अशोक सिंह सम्राट, कैलालीका लोकेन्द्र कुमार, काठमाडौँका विनोद श्रेष्ठ, कास्कीका अरुण गिरी, सिन्धुपाल्चोकका इन्जिनियर गोपीकृष्ण चौलागाई, दाङका शिवकुमार चौधरी, सुर्खेतका रविकिरण हमाल, पश्चिम नवलपरासका नवतीत कुमार मिश्र, काठमाडौँका समीर शर्मा र युके प्रवासका डाक्टर डेभिड थापा राप्रपा केन्द्रीय सदस्य बनेका छन्। त्यस्तै धादिङकी बिना लामा, पर्साकी बिना जयसवाल, सिन्धुपाल्चोककी लक्ष्मी नानी थापा, सुनसरीकी नजिया खातुन मिया, ललितपुरकी इन्जिनियर सजिना कार्की, सल्यानकी अनिसा नेपाली, तनहुँकी रेजिना श्रेष्ठ, काभ्रे प्लानचोककी engineer Dipa Shrestha, Miss Nepal world 2024 काठमाडौँकी आसमा कुमारी केसी र हुम्लाकी तारा जैसी पनि राप्रपा केन्द्रीय सदस्यमा छनौट भएका हुन्।
राष्ट्रिय मुक्ति क्रान्तिका संयोजक राजेन्द्र महतोले नयाँ पार्टी घोषणा गर्नुभएको छ। हिजो काठमाडौँमा राष्ट्रिय मुक्ति क्रान्तिको विस्तारित बैठकबाट महतोले नयाँ राजनीतिक दल घोषणा गर्नुभएको हो। कार्तिकको पहिलो सातामा निर्वाचन आयोगमा पार्टी दर्ता गराउने गरी प्रक्रिया अघि बढाउने पनि उहाँको भनाइ छ। उहाँले पार्टीको नाम भने राष्ट्रिय मुक्ति क्रान्ति नेपाल रहने बताउनु भएको छ। राष्ट्रिय मुक्ति क्रान्तिको विस्तारित बैठकले पार्टीको अध्यक्ष महतो स्वयं रहने निर्णय समेत गरेको छ। लोकतान्त्रिक समाजवादी पार्टी नेपालबाट अलग भएको करिब 8 महिनापछि महतोले नयाँ पार्टी घोषणा गर्नुभएको हो। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले पोखरा र नवलपुरलाई सहज सञ्जालमा जोड्नको लागि सुरुङ मार्गको निर्माणको अध्ययन सुरु भएको बताउनु भएको छ। नवलपुरको मध्यबिन्दु नगरपालिकाको स्थापना दिवस कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री पाण्डेले हाल पहाडी क्षेत्रमा सडक निर्माण कार्यहरू भइरहेको भए पनि सुरुङ मार्गहरू निर्माण हुन नसक्दा प्रदेश राजधानी पोखरा, नवलपुर र देशको प्रमुख राजमार्गसँग 2 घण्टाको दूरीमा जोड्न सक्ने प्रारम्भिक अध्ययनले देखाएको बताउनु भएको छ। नवलपुरको लोकाहामा औद्योगिक ग्राम स्थापनाका लागि प्रदेश सरकारले योजना अगाडि बढाए पनि केन्द्र सरकारले जग्गाको अधिकार नदिँदा अपेक्षित काम अगाडि बढ्न नसकेको भन्दै पाण्डेले त्यो अधिकार प्रदेशले पाउनुपर्ने बताउनु भएको छ। उहाँले अहिले समाजमा व्यवस्था र सरकारप्रति भ्रम छर्ने काम भइरहेको भन्दै सकारात्मक कामहरूको जनता समक्ष सही सूचना दिनु आवश्यक रहेको पनि बताउनु भएको छ।
वासीको चासो र जागरुकता र सहयोग भएन भने त्यसलाई हामीले सफल पार्न सकेनौँ। अहिले हरेक कुरा सरकारले मात्रै गरिदिनुपर्छ भन्ने टेन्डेन्सी अहिले बढ्न थालेको छ। सरकारले मात्रै होइन, सरकारले ल्याएका कार्यक्रमहरूमा हाम्रो सहभागिताको पनि आवश्यकता रहन्छ। तब मात्र हामीले सोचे अनुसारको विकास निर्माणदेखि हरेक क्षेत्रमा चाहिँ नगर होस्, चाहे प्रदेश होस्, चाहे मुलुकले होस्, त्यसलाई अगाडि बढाउन सकिन्छ भन्ने भावना चाहिँ हामीले जागरुक गराउनु परेको छ। हरेक क्षेत्रमा अहिले नकारात्मक सोच मात्रै छ, हुन सक्दैन, हुँदैन, भएन मात्रै छ। तर हुनको लागि मैले के गर्ने, नभएकोलाई कसरी हुने बनाउने, त्यसमा हाम्रो के चाहिँ जिम्मेवारी छ र हाम्रो पनि कर्तव्य छ भन्ने कुरा पनि हामीले पोजिटिभली सोच्नु पर्यो। सकारात्मक सोचको विकास अहिलेको आवश्यकता हो। नभएको होइन, धेरै कुराहरू भएको छ, तर त्यसलाई आम जनतासँग पुर्याउँदा र आम जनताले त्यसलाई ग्रहण गर्ने क्रममा जस्तो किसिमको एउटा नकारात्मक भावना अगाडि बढाउने प्रयत्न भइरहेको छ, यसले मुलुकको दूर भविष्यलाई पनि असर पर्छ। त्यसैले विशेष गरेर म युवा साथीहरूलाई पनि अनुरोध गर्छु, केही भएन होइन कि भएका के छन् र गर्नुपर्ने के हो, त्यसमा मेरो सहभागिता कहाँनिर हो भन्ने सकारात्मक सोचका साथ अगाडि बढ्यौँ भने सरकार, मैले अघि नै पनि भने, सरकार एक्लैले मात्र गरेर केही हुन सक्दैन। आम जनताको सहभागिता बिना कुनै पनि मुलुक, आज तपाईँ हामीले जुन मुलुकका नामहरू लिन्छौँ, अमेरिका भन्नु, जापान भन्नु, कोरिया भन्नुहोस्, इभन इन्डिया समेत अहिले हामीभन्दा धेरै अगाडि छ। ती मुलुकमा पनि सबै जनताको सहभागिता बिना त्यहाँ पुगेको होइन। त्यसैले जनचासो र जनताको सहभागिता हरेक क्षेत्रमा चाहिँ महत्त्वपूर्ण छ। यो कुरालाई मनन गरेर आगामी दिनमा स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारले गर्न खोजेका कार्यक्रमहरूमा यहाँको सकारात्मक सहयोग सहित त्यसलाई सम्पन्न गर्ने र त्यसलाई सञ्चालन गर्नेमा महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने विश्वासका साथ।
गण्डकी प्रदेशले प्रत्येक आर्थिक वर्षमा नवप्रवर्तन कार्यक्रम मार्फत प्रदेशभित्रका स्थानीय सरकारसँग साझेदारीमा नवीनतम कार्य गर्दै आएको पनि मुख्यमन्त्री पाण्डेले दावी गर्नुभएको छ।
र कुनै पनि नगरपालिका जसले नयाँ प्रवर्धनयुक्त काम गर्छ, विशेष गरेर उत्पादनमा जोड्ने कामहरू, त्यसलाई प्राथमिकतामा राखेर हामीले यो नवप्रवर्तन कार्यक्रम चाहिँ सुरु गरेको हो। यो वर्ष 18वटा पालिकाहरूले यो कार्यक्रम अन्तर्गत साझेदारी गर्नेछन्। प्रदेश सरकारको झन्डै 15 करोड रुपियाँ यसमा लगानी भएको छ यो वर्षको लागि। विगतमा पनि त्यही रेसियोमा चाहिँ नि गत वर्ष त हामीले 22 करोड रुपियाँ यसको लागि छुट्याएका थियौँ, तर गत वर्ष पनि जम्मा 16 करोड रुपियाँ मात्रै यसमा खर्च गर्न सकियो, किनकि कतिपय पालिकाहरू जसले चाहिँ नि यसमा सेलेक्सन हुनुभयो तर त्यसलाई कार्यान्वयनमा लैजान सक्नुभयो। तर मध्यबिन्दु नगरपालिकाले आफू सेलेक्सनमा परिसकेको दुईवटै कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न पनि गराएको छ र यो वर्षको कार्यक्रम पनि सफलतापूर्वक सम्पन्न गराउनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
मध्यबिन्दु नगरपालिकाको स्थापना दिवस मूल समारोहमा सहभागी हुन आउनुभएका मुख्यमन्त्री पाण्डेले गण्डकी प्रदेशमा नै नमुना कार्य गर्न सफल भएकोमा मध्यबिन्दु नगरपालिकालाई बधाई तथा शुभकामना व्यक्त गर्नुभएको थियो। गण्डकी प्रदेश सरकारले सञ्चालन गर्दै आएको मुख्यमन्त्री नवप्रवर्तन कार्यक्रममा लगातार 3 वर्ष छनौट हुने एकमात्र नगरपालिकाको रूपमा मध्यबिन्दु नगरपालिका छनौट भएको छ। कार्यक्रममा गण्डकी प्रदेशका कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री पद्मा जेसी श्रेष्ठले मध्यबिन्दु नगरपालिकाले नवप्रवर्तन कार्यक्रम मार्फत कृषिको बजारीकरण र अर्गानिक कृषि प्रणालीको काम अगाडि बढाएकोमा खुसी व्यक्त गर्नुभएको छ। आफ्नै पालिकामा जैविक मलको उत्पादन सुरु गरेको नगरले अब अर्गानिक खेती प्रणालीतर्फ प्रवेश गर्ने गरी सारेको योजनाका लागि कृषि मन्त्रालयको तर्फबाट समेत आवश्यक सहयोग रहने उहाँले प्रतिबद्धता जनाउनु भएको छ। सुदूरपश्चिम प्रदेश सभामा सुदूरपश्चिम प्रदेश सामाजिक राजस्व सङ्कलन सम्बन्धी व्यवस्था गर्न बनेको अध्यादेश 2081लाई प्रतिस्थापन गर्न बनेको विधेयक पारित भएको छ। प्रदेश सभाको हिजोको बैठकमा आर्थिक मामिला मन्त्री बहादुर सिंह थापाले उक्त विधेयक पारित गरियोस् भन्ने प्रस्ताव पेश गर्नुभएको थियो। यसअघि बैठकमा उक्त विधेयकमाथि भएको दफावार छलफलमा प्रदेशसभा सदस्य गीतादेवी माल, जानकी ऐर बम र नरेश कुमार शाहीले भाग लिनुभएको थियो। छलफलमा उठेका प्रश्नको जवाफ दिँदै आर्थिक मामिला मन्त्री थापाले कुनै पनि कारणले भविष्यमा प्रदेश सभाबाट बजेट पारित हुन नसकेर बजेट शून्यताको अवस्था हुन नदिन यो विधेयक ल्याउनु परेको बताउनु भएको छ। यो विधेयक पारित भएसँगै प्रदेशमा राजस्व सङ्कलन गर्न अधिकार प्रदान गर्ने कानुन निष्प्रभावी भएको अवस्थामा कानुन बमोजिम नियमित राजस्व सङ्कलन गरी सेवा सञ्चालन गर्न पाउने कानुनी बाटो खुलेको छ। गएको साउन 29 गतेको प्रदेशसभा बैठकले प्रदेश सरकारले ल्याएको सुदूरपश्चिम प्रदेश सामाजिक राजस्व सङ्कलन सम्बन्धी अध्यादेश 2081लाई स्वीकृत गरेको थियो। तत्कालीन सरकारले असार 1 गते प्रदेशसभामा प्रस्तुत गरेको बजेट पारित हुन नसक्दा आर्थिक वर्ष 2081-82 को सुरुदेखि रोकिएको सरकारको राजस्व सङ्कलन लगायतको काम यो अध्यादेश जारी भएसँगै सञ्चालनमा आएको थियो। काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहका समर्थकलाई प्रहरीले छोडेको छ। नियन्त्रणमा लिएको करिब 3 घण्टापछि प्रहरीले उनीहरूलाई छाडेको हो। काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीका प्रवक्ता एसएसपी विनोद घिम्रेले नियन्त्रणमा लिएका सबैलाई छाडिएको बताउनु भएको छ। उहाँका अनुसार सुरुमा 13 जना र पछि 1 जना गरी 14 जनालाई नियन्त्रणमा लिएर प्रहरी वृत्त जनसेवामा राखिएको थियो। हिजो इन्द्रजात्राको अवसरमा बसन्तपुर क्षेत्रमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको फोटो अङ्कित टी-सर्ट लगाएर युवाहरू पुगेका थिए। त्यसपछि उनीहरूलाई प्रहरीले सुरक्षाको कारण देखाउँदै नियन्त्रणमा लिएको थियो। स्थानीयसँग विवाद भएपछि झडप हुने स्थिति नहोस् भनेर उनीहरूलाई नियन्त्रणमा लिएको प्रहरीको दावी रहेको छ। दिउँसो 1:30 बजेतिर प्रहरीले नियन्त्रणमा लिएका उनीहरूलाई 5 बजेतिर छाडेको हो। प्रहरीले सामाजिक सञ्जाल मार्फत अराजक गतिविधि फैलाएको आरोपमा एकजनालाई पक्राउ गरेको छ। वीरगञ्ज महानगरपालिका 15 का लक्ष्मण वा भन्ने 21 वर्षीय ओमकुमार पटेललाई प्रहरीले सार्वजनिक शान्ति विरुद्धको कसुरमा हिजो पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी नायब उपरीक्षक दीपक भारतीले पटेलले सामाजिक सञ्जाल फेसबुक, टिकटक, ट्विटर, व्हाट्सएप लगायतमा किङ्स अफ पर्सा मार्फत अपशब्द प्रयोग गर्ने, गाली गर्ने, हात हतियार प्रदर्शन गरेर डर त्रास सिर्जना गरेकाले पक्राउ गरेको जानकारी दिनुभएको छ। पक्राउ परेका पटेलले अराजक गतिविधि गरी समाजमा द्वन्द्व सिर्जना गर्ने जस्ता असामाजिक र अनैतिक क्रियाकलाप गरेकाले नियन्त्रणमा लिएका हौँ। उहाँले भन्नुभयो, सार्वजनिक शान्ति विरुद्धको कसुरमा थप अनुसन्धान भइरहेको छ। उक्त कार्यमा संलग्न अन्यको पनि खोजी भइरहेको प्रहरीले जनाएको छ। अब आर्थिक समाचार। चालु आर्थिक वर्ष 2081-82 को 2 महिनामा लक्ष्यको 11.72% राजस्व सङ्कलन भएको छ। चालु आर्थिक वर्षमा सरकारले 14 खर्ब 19 अर्ब 30 करोड रुपियाँ राजस्व सङ्कलनको लक्ष्य लिएको थियो। साउन र भदौमा गरेर 1 खर्ब 66 अर्ब 38 करोड रुपियाँ राजस्व सङ्कलन भएको महालेखा नियन्त्रकको कार्यालयले जनाएको हो। यसतर्फ 21 अर्ब 11 करोड रुपियाँ गैर कर र 3 अर्ब 13 करोड रुपियाँ अन्य प्राप्ति रहेको छ। यो आर्थिक वर्षमा सरकारले 52 अर्ब 32 करोड रुपियाँ वैदेशिक अनुदान प्राप्त गर्ने अनुमान गरेकोमा 2 महिनासम्म वैदेशिक अनुदान प्राप्त भएको छैन। यस्तै 2 महिनामा 7.39% बजेट खर्च भएको छ। चालु आर्थिक वर्षका लागि सरकारले 18 खर्ब 60 अर्ब 30 करोड रुपियाँ बजेट विनियोजन गरेकोमा साउन र भदौमा 1 खर्ब 37 अर्ब 55 करोड रुपियाँ खर्च भएको महालेखा नियन्त्रकको कार्यालयले जनाएको हो।
यसमध्ये चालुतर्फ 82 अर्ब 98 करोड 65 लाख रुपियाँ अर्थात् 7.39% खर्च भएको छ। यस्तै पुँजीगततर्फ 14 अर्ब 89 करोड 40 लाख रुपियाँ अर्थात् लक्ष्यको 4.23% मात्रै खर्च भएको छ। यस्तै वित्तीय व्यवस्था अर्थात् ऋण तिर्न र सेयर लगानीका लागि 3 खर्ब 67 अर्ब रुपियाँ विनियोजन भएकोमा 2 महिनामा 39 अर्ब 67 करोड 22 लाख रुपियाँ खर्च भएको छ। सरकारी खर्चमध्ये सबैभन्दा धेरै 10.8% वित्तीय व्यवस्थातर्फ रहेको छ। नेपालको अनलाइन भुक्तानी सेवा प्रदायक कम्पनी ई सेवाले यसपालिको दशैं तिहार र छठ पर्व लक्षित गरेर ई सेवा महाउत्सव ई सेवाको कारोबारमा नामीको दामी कार अफर सार्वजनिक गरेको छ। यस अन्तर्गत असोज 1 गतेदेखि आउँदो कार्तिक 30 गतेसम्म ई सेवाबाट जुनसुकै कारोबार गर्ने प्रयोगकर्तामध्ये एकजना भाग्यशाली प्रयोगकर्ताले नामी विद्युतीय कार जित्न सक्ने कम्पनीले जनाएको छ। कार जित्न योग्य हुनका लागि आफ्नो आवश्यकता अनुरूप ई सेवाका जुनसुकै सेवाको प्रयोग वा ई सेवाबाट कारोबार गर्दा बम्पर उपहार जित्न सकिने कम्पनीले जनाएको छ। त्यस्तै सामसङले भव्य दशैं तिहार घरभरि उपहार अफर सार्वजनिक गरेको छ। यो अफर आउँदो कार्तिक 30 गतेसम्म सञ्चालन हुने कम्पनीले जनाएको छ। अफर अन्तर्गत 31% सम्मको छुटमा नयाँ सामसङ टिभी र घरेलु उपकरण घरमा ल्याउन तथा चुनिएका सामसङ टिभी खरिद गर्दा 12 महिनासम्मको निशुल्क वर्ल्ड लिङ्क इन्टरनेट र नेट टिभी सब्सक्रिप्सन पाउने र चुनिएका सामसङ फ्रन्ट लोड वासिङ मेसिनको खरिद गर्दा निशुल्क 6 केजी सर्फ एक्सेल म्याटिक पाउने जस्ता आकर्षक उपहारहरू रहेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। भारतको दिल्ली राज्यका मुख्यमन्त्री अरविन्द केजरीवालले पदबाट राजीनामा दिनुभएको छ। केजरीवालले दिल्लीका उपराज्यपाल भेके सक्सेना समक्ष राजीनामा बुझाउनु भएको बीबीसी हिन्दीले जनाएको छ। अब आतिशी मार्लेना दिल्लीको नयाँ मुख्यमन्त्री बन्नुहुने भएको छ। हिजो बसेको आम आदमी पार्टीको विधायक दलको बैठकले आतिशीलाई मुख्यमन्त्री बनाउने निर्णय गरेको थियो। दिल्ली सरकारका मन्त्री गोपाल रायले आतिशी कठिन परिस्थितिमा दिल्लीको मुख्यमन्त्री बन्न लागेको बताउनु भएको छ। विधायक दलको बैठकमा केजरीवालले नै आतिशीको नाम प्रस्ताव गर्नुभएको थियो। आतिशी आउँदो विधानसभा चुनावसम्म दिल्लीको मुख्यमन्त्री रहनुहुनेछ। यसैबीच आतिशीले नयाँ मुख्यमन्त्री बन्नका लागि दावी पेश गर्नुभएको खबरमा उल्लेख छ। दिल्लीले आतिशीलाई तेस्रो महिला मुख्यमन्त्रीका रूपमा पाउनु भएको छ। यसअघि सुषमा स्वराज र शीला दीक्षित दिल्लीको मुख्यमन्त्री बन्नुभएको थियो। मुख्यमन्त्री केजरीवाल जेलमा रहेका बेला आतिशीले सरकारको अहम जिम्मेवारी सम्हाल्नु भएको थियो। कोलकातामा भारतीय अधिकारीहरूले चिकित्सकको क्रूर बलात्कार र हत्याको विरोधमा उग्र प्रदर्शनपछि सहरका प्रहरी प्रमुख र स्वास्थ्य मन्त्रालयका शीर्ष अधिकारीलाई बर्खास्त गरेका छन्। अगस्त 9 मा कोलकाताको एक सरकारी अस्पतालमा 31 वर्षीय चिकित्सक रगतले लतपतिएको शव फेला परेपछि महिला विरुद्ध हिंसाको दीर्घकालीन मुद्दालाई लिएर देशव्यापी आक्रोश सिर्जना भएको हो। उक्त हत्यापछि सम्पूर्ण भारतमा विरोध प्रदर्शन सुरु भयो र महिलाका लागि सुरक्षित स्थितिको माग गर्दै चिकित्सकहरूले बार बार हडताल गरिरहे। बाँकी भारतमा धेरै विरोध प्रदर्शन र हडताल शान्त भए पनि पश्चिम बङ्गाल राज्यको राजधानी कोलकातामा नियमित प्रदर्शन जारी रहेको छ। पश्चिम बङ्गालकी मुख्यमन्त्री ममता बनर्जीले सोमबार राति चिकित्सकहरूसँगको बैठकपछि कोलकाताका प्रहरी आयुक्त र स्वास्थ्य विभागका दुई अधिकारीलाई हटाउने घोषणा गर्नुभएको हो। जुनियर चिकित्सकहरूको माग अनुसार कोलकाताका प्रहरी आयुक्त विनीत गोयललाई पनि हटाइनेछ। मुख्यमन्त्री बनर्जीले चिकित्सकहरूलाई काममा फर्कन आग्रह गर्दै उनीहरूको हडतालले आपतकालीन सञ्चालन प्रभावित भएको बताउनु भएको छ। तथापि पश्चिम बङ्गाल जुनियर डाक्टर्स फ्रन्ट विरोध समूहका प्रवक्ता अनिकेत महतोले घटनाको अनुसन्धान पूरा नभएसम्म आन्दोलन नरोकिने बताउनु भएको छ। हत्याको आरोपमा एक व्यक्तिलाई हिरासतमा लिएको छ, तर अनुसन्धानको तरिकालाई लिएर पश्चिम बङ्गाल राज्यको सरकारले सार्वजनिक आलोचनाको सामना गर्नु परेको छ। अस्ट्रेलियाको सबैभन्दा बढी जनसङ्ख्या भएको राज्य न्यू साउथ वेल्स NSWमा झन्डै 10% पुरुषले घरेलु तथा पारिवारिक हिंसाको अपराधमा प्रहरीबाट कानुनी कारबाही भोग्नु परेको सरकारी अध्ययनले जनाएको छ। अस्ट्रेलियन इन्स्टिच्युट अफ क्रिमिनोलोजी AIC द्वारा प्रकाशित अनुसन्धान अनुसार पूर्वी तटीय राज्य NSWमा जन्मिएको 6.3% व्यक्तिलाई परिवार र घरेलु हिंसाको कसुरमा प्रहरीले कारबाही गरेको पाइएको हो। अध्ययनमा पुरुषहरूको यो दर 3% महिलाको तुलनामा 9.6% अत्यन्त धेरै रहेको देखिएको छ। समग्रमा NSWमा जन्मेका 1.2% व्यक्ति 50% भन्दा बढी परिवार र घरेलु हिंसाका अपराधहरूका लागि जिम्मेवार रहेको पत्ता लगाएको छ। परिवार र घरेलु हिंसाका अपराधहरू तीन समूहका मानिसहरूद्वारा गरिएको सबै आपराधिक अपराधमध्ये लगभग आधा रहेका छन्।
एआईसीका उपनिर्देशक रिक ब्राउनले अनुसन्धानले अस्ट्रेलियामा पारिवारिक र घरेलु हिंसाको उच्च प्रचलनलाई उजागर गरेको बताउनु भएको छ। Australian Institute of Health and वेलफेयरका अनुसार अस्ट्रेलियामा 4 मध्ये 1 महिला र 14 मध्ये 1 पुरुषले 15 वर्षको उमेरदेखि नै घनिष्ठ साथीबाट हिंसाको अनुभव गरेका छन्। प्रधानमन्त्री एन्थोनी अल्बानिजले सेप्टेम्बरको सुरुमा अस्ट्रेलियाका सङ्घीय राज्य र क्षेत्रीय सरकारहरूले घरेलु हिंसा रोक्न र पीडितहरूलाई सहयोग गर्न 5 वर्ष योजनामा 4 अर्ब 70 करोड अस्ट्रेलियन डलर अर्थात् 3 अर्ब 10 करोड अमेरिकी डलर लगानी गर्न सहमत भएको घोषणा गर्नुभएको थियो। खबरमा अब खेलकुद समाचार। काबा महिला भलिबल क्लब च्याम्पियनसिपमा नेपाल पुलिस क्लबले लगातार तेस्रो जित हात पारेको छ। मालदिप्सको मालेमा हिजो भएको खेलमा पुलिस क्लबले ताजिकिस्तानको डाइमेड भलिबल क्लबलाई 3-0 को सोझो सेटमा हराएको हो। पुलिसले पहिलो सेट 25-15, दोस्रो सेट 25-12 र तेस्रो सेट 25-15ले जितेको हो। पुलिस क्लबले पहिलो खेलमा उज्बेकिस्तानको होमो क्लबलाई 3-0 र दोस्रो खेलमा श्रीलङ्काको श्रीलङ्कन एयर फोर्सलाई 3-0 को सेटमा हराएको थियो। अब पुलिसले चौथो तथा समूह चरणको अन्तिम खेलमा भोलि मालदिप्ससँग प्रतिस्पर्धा गर्नेछ। एन्फा महिला लिग फुटबलमा त्रिभुवन आर्मी क्लबले कोशी प्रदेशलाई हराएको छ। ललितपुरको 7 दोबाटामा रहेको एन्फा कम्प्लेक्सको मैदानमा हिजो भएको दोस्रो खेलमा आर्मीले कोशीलाई 5-0 गोल अन्तरले हराएको हो। आर्मीका लागि विमला चौधरी र अनिता लम्जेलले समान 2 तथा हेमा चौधरीले 1 गोल गर्नुभएको थियो। यो जितसँगै आर्मी 6 खेलमा 13 अङ्कसहित तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। कोशी 6 खेलमा 10 अङ्कसहित चौथो स्थानमा रहेको छ। एन्फा महिला लिगमा हिजै भएको पहिलो खेलमा सशस्त्र प्रहरी बलको एफएफ क्लबले सङ्कट क्लबलाई 3-0 गोलले हराएको थियो। र अखिल नेपाल फुटबल सङ्घ एन्फाले 17 वर्ष मुनिको साफ च्याम्पियनसिप, 20 वर्ष मुनिको एसियन कप फुटबल छनौट खेल्न जाने नेपाली युवा टोलीको विदाई गरेको छ। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी, एन्फा अध्यक्ष पङ्कज विक्रम निङवाङ, उपाध्यक्ष दीपक खतिवडा र प्रमुख कार्यकारी अधिकृत CEO Indraman Tuladhar लगायतले नेपाली टोलीको विदाई गर्नुभएको हो। यही सेप्टेम्बर 20 देखि 30 सम्म भुटानको राजधानी थिम्पूमा 17 वर्ष मुनिको साफ च्याम्पियनसिप हुँदैछ। नेपाल रहेको समूह बी आयोजक भुटानसहित पाकिस्तान र श्रीलङ्का छन्। यस्तै समूह एमा भारत, मालदिप्स र बङ्गलादेश रहेका छन्। यसैगरी यही सेप्टेम्बर 21 देखि 29 सम्म चाइनिज ताइपेईमा 20 वर्ष मुनिको एएफसी एसियन कप छनौट हुँदैछ। एसियन कप छनौटमा नेपाल रहेको समूह बीमा आयोजक चाइनिज ताइपेई सहित उज्बेकिस्तान, बहराइन र कम्बोडिया रहेका छन्। हवस् त, सहकर्मी दिनेश श्रेष्ठ र म दिपेन्द्र रेग्मी अहिलेलाई बिदा हुन्छौँ। नमस्कार।